उनीहरूले खेलाएको दिमाग हो। किनभने म तपाईँलाई भने बाबुरामले विश्वको चाहिँ नि इतिहास बनाउन सक्छन्, एसियामा एसिया टप हुन्, तीन तीनचोटि PhD गरे, उनले दुईटा हातले नेपालको नक्सा पनि बनाउँछन्। तर हामी जस्तै अनि सर्ट फलाम ल्याएर दोहोऱ्याएर रसाएर ट्याक्क बन्दुक बनाएर कालो गोली हालेर रातो हगेर फाल्ने चाहिँ बनाउन सक्दैन। हामी त आधिकारिक व्यक्ति हो नि, उनीहरू त कलममा चाहिँ बनाउन सक्छ। भने जो देशमा जुन मान्छेसँग जुन कला क्षमता नै छैन त्यो मान्छे राष्ट्रका प्रमुख छन्। अनि जो मान्छे दक्ष हुन् तिनीहरूलाई चाहिँ निर्यात र निष्क्रिय बनाएर, कमजोर बनाएर अनि देशमा अर्थतन्त्रै विहीन देश बनाएर अन्तर्राष्ट्रबाट अर्थ ल्याएर अनि देशलाई गरिब बनाएर खतम पार्ने, यस्ता समुदाय, यस्ता व्यक्तित्वहरूले यो देशको नेतृत्व गरेको कारणले यो समुदाय सधैँभरि विभेदको चपेटामा परिरहेको छ। विभेद भनेपछि एउटा जातीय विभेद मात्र होइन, विभेद भनेको सामाजिक विभेद हो, आर्थिक विभेद हो, शैक्षिक विभेद हो, रोजगारी विभेद हो, बौद्धिक विभेद हो, धार्मिक विभेद हो। विभेद भनेको जाति मात्रै विभेद होइन। त्यस कारणले यी सबै विभेदबाट चाहिँ यो समुदायलाई उत्पीडनमा राखेर, चपेटामा राखेर अझै कतिौँ वर्ष यिनका पछाडि एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा, रासपा, स्वतन्त्र जे जे भने पनि यिनका पछाडि यो समुदाय जति वर्षसम्म लाग्छ त्यसको डबल वर्षसम्म दुःख पाउँछ, दुःख पाउँछ। यदि होइन भने अहिलेको जमाना के यो समुदायका छोराछोरी शिक्षित छैनन् र? शिक्षित भएर खै कुन ठाउँमा चाहिँ उनीहरूले आधिकारिक रूपले चाहिँ स्वतन्त्र तरिकाले रोजगार पाएको छ? ल भन्नुहोस् त, कहीँ पाएको छैन। किन पाएको छैन भने उनका 8 कक्षा पास गरे पनि उनी जागिर खानीमा भइहाल्ने, हाम्रा चाहिँ ब्याचलर गरेका पनि चाहिँ त्यो अयोग्य भएर निक्लिनु पर्ने। यस्तो अवस्था किन आएको छ त भन्दा पहुँच नभएको कारणले। अब पहुँच चाहिँ हुनुपर्छ, गराउनुपर्छ। त्यो पहुँच कहाँबाट त भन्दाखेरि सरकारबाट। बाहिर जति शिक्षित बन्नु, जति सम्पत्ति राख्नुहोस्, त्यसको कुनै भ्यालु छैन, त्यसको माइने छैन। तर सत्तामा जब हामी आफ्नो नेतृत्व गरेर पुग्छौँ, आउने 84को लागि प्रत्येक टोलमा हाम्रा एकजना व्यक्ति छोड्नुहुन्न, सब क्रियाशील बन्नुपर्छ। क्रियाशील सदस्य नै भोट हो। नेकपा एमालेको 6,70,000 चाहिँ क्रियाशील सदस्य छ। कति पाउँछ भोट? 27 लाख, 28 लाख, 29 लाख भोट पाउँछ। हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ झन्डै 7 लाख हो, अनि एमालेको माओवादीको कति छ? 4,90,000 चाहिँ क्रियाशील सदस्य। अनि देश चलाएको छ। अनि हामी यो देशमा यो उत्पीडनमा परेको जनसमुदाय, विशेष गरेर दलित भनेर जो नामाकरण गरिएका समुदाय चाहिँ 1 करोड 20 लाख जनसङ्ख्या छ, 48 लाख त भोट मात्रै छ। अनि यत्रो शक्ति भएको मान्छे तहस नहस भएर, बाँडिएर, कमजोरी भएर चाहिँ हाम्रा चाहिँ सत्ता कहीँ पनि छैन। हेर्नुहोस् त, यही नगरपालिकाको इतिहास हेर्नु, 12 को 12 वडा चाहिँ जित्ने क्षमता छ। यहाँको मेयर र उपमेयर जित्ने क्षमता। जब यहाँ मेयर उपमेयर लगायतका यहाँ 12 वडा चाहिँ जितेर